दर्शकवृन्द, हामी सबैको लागि एउटा खुसीको खबर छ। अहिले काठमाडौँ उपत्यकाका विभिन्न सडकहरूमा रातो लेन लगाएर चाहिँ डेडिकेटेड लेन बनाउने काम भइरहेको छ। यति बेला हामी देख्न सकिन्छ डेडिकेटेड लेन बनाएर द्रुत सवारी साधनलाई चाहिँ सञ्चालन गर्नका लागि यति बेला धमाधम कामहरू भइरहेको छ। भक्तपुरको सूर्य विनायकदेखि काठमाडौँको रत्नपार्कसम्म द्रुत बस सेवाका लागि सडक विभागले रातो रङ पोतेर लेन छुट्याउन थालेको छ। उक्त डेडिकेटेड लेनमा निजी सवारी साधनलाई भने रोक लगाइएको छ, तर एम्बुलेन्स, शववाहन, दमकल लगायत अत्यावश्यक सेवाका सवारी साधनहरू भने कुर्न पाउने भएका छन्। उक्त डेडिकेटेड लेनको निर्माण भएसँगै एकतर्फी सडकमा चल्ने सार्वजनिक सवारी साधन पनि बिहान 9 बजेदेखि 11 बजेसम्म दुवैतर्फबाट कुर्न पाउने भएका छन्। त्यसका लागि 40 सिटभन्दा माथिका करिब 25 बस सञ्चालनमा ल्याउने तयारी भएको छ। अत्यधिक जामको बेला सूर्यविनायकदेखि रत्नपार्कसम्म सार्वजनिक यातायातमा आउँदा 1 घण्टा 30 मिनट लाग्ने गरेको छ। द्रुत बस सेवा सञ्चालनमा आएपछि जामको बेला पनि 45 मिनटमा नै पुग्न सकिने गरी यातायात सञ्चालनमा ल्याउन लागेको यातायात व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले बताएका छन्। उनका अनुसार द्रुत बस सेवाका लागि मोबाइल एप पनि बनाइनेछ। द्रुत बस सेवा कुन समयमा कुन ठाउँमा आइपुग्छ त्यसको जानकारी पनि एपबाट हेर्न मिल्नेछ।